बुहारी।
हजुर।
यहाँ आऊ त।
किन आमा?
म त केरा काट्दा काट्दै हात दुख्यो, काटेर भित्र लैजाऊ न। छोरी पनि आज आउँछु भनेकी छे। हिजो अस्ति काट्यो भने छिट्टो गल्ला भनेर आज काटेको। तीजको व्रत बस्दा पनि खाउला नि दुइटीले। लर पकाउन राख जाऊ।
हुन्छ आमा।
दसैँलाई उनी ऐना करे तीजमा एकैचोटि दुई दुई थान पाक्यो।
हो त नि। यो कता लाने आमा? उता ठाउँमा पकाउनु।
उतै लडेर राख जाऊ।
आमा, यसरी पिँढीको डिलमा बसेर बाटो कुरिरहँदैमा नानी छिटै आउनुहुन्न क्यारे? हिँड्नुहोस् न, भित्रै गएर बसौँ।
छोरीले हिजै भनेकी थिए आउँछु भनेर, बाटोमा आउँदै होली। छोरी नआएसम्म मलाई भित्रै जान मन लागेन, त्यही भएर कुरेर बसेकी।
हेलो, नानी कहाँ आइपुग्नु भयो नि?
आइपुग्न लागेकी छु। कति फोन हानी हानी गरेर दिमाग खराब गराएको र।
नानी त आइपुगिस्? आइज आइज बस यता।
कस्तो गर्मी भयो आमा।
यस्तो गर्मीमा अलि बिहा नै गरेर आउन पर्छ नि। बुहारी पानी लिएर आऊ न, नानी त आइपुगी।
ल्याउनु न, म राखिदिन्छु।
भयो भयो, आफै राख्छु। जाऊ बरु शीतलको व्यवस्था गर।
हिजो किन नआएको त छोरी?
मलाई त आज पनि आउन मन थिएन, तिम्रै जबरजस्तीले आएकी हुँ। यहाँ केहीको सुविधै छैन, जहिले पनि छोरी आइजा कि आइजा।
के गरौँ त छोरी, आमा मनले मान्दैन। वर्ष दिनको तिजमा बल्ल बल्ल आउँछेस्। एक वर्षसम्म तेरो बाटो कुरेर बसिरहन्छु।
ल हेर, यो घरमा एउटा पंखा पनि छैन। होइन है भाउजू, तिमीलाई तिम्रो बाले दाइजोमा एउटा पंखा पनि दिएनन्।
नानी, मेरा बाको त्यति क्षमता भएको भए त यो घरमा मेरो बिहे नै गरिदिने थिएनन्, किनकि हामी आफ्नो क्षमता अनुसार चल्छौँ।
के भन्नु म तिमीहरूलाई, माइती हौ झेलिरहेको छु।
ठिक छ झेल 2-4 दिन, तर माया नमार है छोरी, आउँदै गर मेरो लागि भए पनि। ए बारीमा काँक्रा फलेन, बस्दै गर, म टिपेर ल्याउँछु है।
परेन परेन आमा, अब म आइहालेँ, भेट भइहाल्यो, अब म जान्छु।
छोरी, तिजको दिन एक गाँस नखाइकन एकछिन नबसिकन कहाँ जाने कुरा गरे कि? 2-4 दिन बस, मिठो मसिनो जस्तो हुन्छ उस्तै खाएर जाउली नि।
बस्दिनँ म, मेरो औकात र यो घरको औकात मिल्दैन। गएँ म।
नजानु छोरी।
बहिनी, के गरेको बहिनी? आमा देखाउनुहोस्।
बाबु, चाडबाडको बेला चेलीबेटीमाथि हात उठाउनु राम्रो होइन, तैँले यस्तो के गरेको बाबु?
तपाईँ चुप लाग्नु आमा, यो धेरै धनले मात्तिकी छे। धनी घरमा परे भन्दैमा माइतीलाई यसरी हेप्न पाइन्छ? तैँले हामीलाई के सोचेकी छेस? जन्म दिने आमालाई यसरी धक्का दिने घमण्ड तेरो कहाँबाट आयो भन् त? सुन, अबदेखि मैले तिहारमा तेरो हातको टिकै लाउँदैन। बरु मेरो निधार खाली राख्न किन नपरोस्, तेरो घमण्ड धेरै भयो। जा यो घरबाट निस्कि, जा जा। तेरो लागि यो घरको ढोका सधैँको लागि बन्द भयो। अब आउलास फर्केर, आमा भन्दै दाइ भन्दै आउलास, माइतीको दैलोमा यो आँगनमा आउलास।
दाइ,
के गर्ने?
मलाई माफ गरिदिनुहोस्, धनको घमण्डमा म अन्धी भएकी रहेछु। आमा, मलाई माफ गरिदेऊ, तिमीलाई ढकेल्ने यो हातमा किरा परोस्। म छोरी मान्छे भएर छोरी मान्छेको धर्म नै भुलेछु। भाउजू, मलाई माफ गरिदिनुहोस्, अब म कहिले आफ्नो माइतीलाई हेप्ने छैन।
हजुरले आफ्नो गल्तीको महसुस गर्नुभयो, त्यही नै सबैभन्दा ठुलो कुरा हो नानी।
ल ल, तँलाई माफी दिएँ म, बहिनी होस्।
ल ल, तिमीहरू भित्र गएर बस, म बारीमा काँक्रा लिएर आउँछु।